यो प्रशिक्षण र अभ्यासको आवश्यकता जहिले पनि पर्दछ। लर्निङ अनलर्निङको प्रक्रिया निरन्तर प्रक्रिया हो। यसो होइन कि रासोपाका सांसदहरू नयाँ छन्, राजनीतिमा पनि नयाँ छन्, त्यसकारणले उनीहरूलाई प्रशिक्षण चाहिन्छ भन्ने कुरा होइन। यो एउटा जीवनको अभिन्न अङ्ग हो, सिक्ने सिकाउने कुराहरू र गलत सिकेका कुराहरूलाई बिर्सने अनलर्निङ, यस्ता कुराहरू निरन्तर प्रक्रिया नै हुन्। तिनै प्रक्रियालाई निरन्तरता दिनको निमित्त यहाँहरू सहभागी हुनुभएको छ, कोही क्षेत्रमा पनि जानुभएको छ, कोही यहाँ सहभागी पनि हुनुभएको छ, कसैको मन्त्रालयको जिम्मेवारी छ, कसैको पार्टीको जिम्मेवारी छ। जे होस्, यी सबै जिम्मेवारीका बावजुद पनि यहाँहरूले प्रशिक्षण लिने अथवा जान्ने, एकअर्कालाई आफ्ना कुराहरू आदान प्रदान गर्ने यो क्रमलाई निरन्तरता दिनुभएको छ। यसले आम जनमानसमा र राजनीतिक वृत्तमा एउटा राम्रो अभ्यासको थालनी भएको प्रतिक्रियाहरू हामीले प्राप्त गरेका छौँ। म केही कुराहरू मात्र यहाँहरूलाई बताउन गइरहेको छु, किनभने आफै पनि एउटा राजनीतिको विद्यार्थीका नाताले जान्नुपर्ने, सिक्नुपर्ने त्यो तहमा, त्यो फेज र त्यो एजमा म आफै पनि छु। त्यसकारणले गर्दा म यहाँ प्रशिक्षण सिकाउन भन्दा पनि सँगै हामी कसरी परिवर्तन गर्न सक्छौँ भन्ने कुराको केही कुराहरू मात्र यहाँहरू समक्ष राख्न चाहन्छु। राजनीतिमा राजनीतिक यो प्रतिवेदनहरू, राजनीतिक स्टेटमेन्टहरूको, राजनीतिक भाषाहरूको, राजनीतिक डकुमेन्टहरूको असाध्यै धेरै महत्त्व हुने गर्दछ, हुँदै आएको थियो। तर पछिल्लो समय विश्व राजनीतिले एउटा नयाँ मोड लिँदै गरेको परिप्रेक्ष्यमा हाम्रो उदय पनि भएको हो। वास्तवमा भन्नुहुन्छ भने समाज जुन ढङ्गले अगाडि बढेको थियो त्यसमा एउटा विद्रोह गरेर हामीले राजनीतिक दलको सुरुवात गरेका हौँ। त्यो आफैमा यथास्थितिमा चलेको समाजलाई अलिकति परिवर्तन गर्नुपर्छ भनेर हामीले सुरु गरेको एउटा विद्रोह थियो। तर यो विद्रोह, क्रान्ति जस्ता शब्दहरूलाई केही राजनीतिक दलहरूले, अझ केही आस्थावान राजनीतिक दलहरूले, घटकहरूले आफ्नो पेवा जस्तो बनाएको परिप्रेक्ष्य थियो। त्यस्तो होइन। विद्रोह भनेको समाजको निरन्तरको प्रक्रिया हो जस्तो लाग्छ हामीलाई। त्यसकारणले हामीले एक किसिमको विद्रोह गरेका हौँ। त्यो विद्रोह शान्त पनि हुन सक्छ भन्ने कुराको हामीले सुरुवात शङ्खनाद गरेका हौँ। त्यसैलाई निरन्तरता प्रदान गरेर एउटा सही ढङ्गमा राजनीतिलाई लिएर आउनु र समग्रमा संसदीय अभ्यासलाई मर्यादित बनाएर र त्यसले जनताको जीवनलाई प्रभाव पार्ने गरी काम गर्ने बनाउनको निमित्त हामीले गरेको प्रयास हो। मलाई राजनीतिमा धेरै ठुलो सपना, त्यति धेरै मानिसहरूले भने जस्तो पनि केही पनि छैन। खालि एउटै मात्र सपना थियो कि यो लिडरसिप एकाडेमीको विषयलाई चाहिँ अलिकति मैले सपनाको रूपमा अगाडि सारेको थिएँ जलेश्वरबाट। यहाँहरूलाई म स्मरण मात्र गराउन चाहन्छु। नेताका रूपमा एउटा मान्छे पार्टीको कुन तहमा पुग्छ, सरकारमा कुन तहमा पुग्छ, त्यो कुनै ठुलो कुरो होइन। कोही पार्टीको सदस्य कुनै पदमा रहला, सहमहामन्त्री, महामन्त्री, सभापति, उपसभापति कुनै पनि पदमा रहला, त्यो ठुलो कुरा होइन। सरकारमा मन्त्रीका रूपमा रहला, प्रधानमन्त्रीको रूपमा रहला, त्यो पनि ठुलो कुरा होइन। तर मुलुकलाई कस्तो नेतृत्व दिँदैछौँ हामी, एउटा समाजले कस्तो नेतृत्व तयार गर्दैछ भन्ने कुरा अबको युगलाई आवश्यक पर्ने कुराका लागि लिडरसिप एकाडेमीको अवधारणा आएको हो। अर्थात् लिडरसिप एकाडेमीले हरेक तह र तबकाका नेतृत्वलाई आफ्नो सम्बन्धित ठाउँमा काम गर्नको निमित्त के के कुराको आवश्यकता पर्दछ, राजनीतिक गुणभन्दा बाहेकका कयौं गुणहरूले भरिपूर्ण हुन सकियो भने मात्रै परिवर्तनमा योगदान दिन सकिन्छ। त्यसकारणले कसैलाई लाग्ला म पार्टी सभापति बन्न, मन्त्री प्रधानमन्त्री बन्न, जीवनलाई त्यसैको उद्देश्यमा लागेर हिँडेको हुँ भन्ने कसैलाई लाग्छ भने त्यो कम्प्लिटली त्यो एउटा भ्रम मात्रै हो। म जीवनी लेख्न हिँडेको होइन, इतिहास नै लेख्न हिँडेको साथी। त्यसकारणले मलाई जीवनीमा त्यति इन्ट्रेस्ट छैन। जीवनीमा इन्ट्रेस्ट हुने भए त कुनै ठुलो कुरै हुँदैन थियो, तर जीवनी लेख्नु कुनै ठुलो कुरो होइन। हामी जहाँ छौँ त्यहाँ उभिएर भन्नुपर्दाखेरि हामी इतिहास लेखिने ठाउँमा छौँ। तपाईँहरूलाई मैले भन्ने सन्देश पनि यही नै हो कि जीवनी लेख्ने यात्रामा तपाईँहरू हुनुहुन्न। जीवनी नै लेख्ने हो भने तपाईँहरू सबैको एक एकजनाको राजनीतिमा आएपछि मात्र होइन, चुनाव जिते।